नत्र खेल विकासको हिसाबले भन्नुपर्दाखेरि जुन सम्बन्धित निकायले हेर्न पर्ने कामहरू छन् त्यो यथावत नै छ। हामी त 2058 57 58 59 60 सालतिर जस्तो गेम हुन्थ्यो अहिले पनि त्यही लेभलकै गेम हुन्छ, केही फरक देख्दैन मैले। अब नेपाल भलिबल सङ्घमा जति पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले यथार्थ भन्नुपर्दाखेरि आफ्नो मातहतका र उपत्यकाभित्रका संस्थाहरूलाई मात्र समेट्छ। सङ्घ भनेको एउटा भलिबल सङ्घ भनेको यो भलिबलको बाउ टाउको भन्नुपर्छ। टाउकोले सबै छोराछोरीले चाहिँ एकरूप रूपले हेर्नुपर्छ अनि मात्रै विकास हुने भलिबलको। उहाँहरूले चाहिँ यही बाहिर यो उपत्यकामा आएका खेलाडी अथवा अलिअलि चलेका खेलाडीहरूलाई मात्र चिन्नुहुन्छ, तर खेलाडी उत्पादनको लागि जुन जोड दिनुपर्ने हो त्यो छैन। इन्टरनेसनल रेफ्री क्यान्डिडेट भन्दै चाहिँ धेरै छाती फुलाउने हुन्छन्, प्रत्येक पटक विवादित गर्छ। एउटा रेफ्रीले कार्यक्रम गेम राम्रो बनाउने हो, रेफ्रीले जो गेम बिथोलिदिन्छ। तपाईँले हेर्नुभएको छ होला अहिले त्यहाँ एनबिए कपको हालत अब भन्न पनि सरम लाग्ने स्थिति छ कि अहिले।
सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हार्दिक स्वागत छ आरम्भ अनलाइन टिभीको यो अर्को नयाँ भिडियोमा। आदरणीय दर्शकवृन्दहरू, पछिल्लो समय भलिबलसँग सम्बन्धित रहेर भलिबल क्षेत्रका हस्तीहरूको अन्तर्वार्तालाई तपाईँहरू समक्ष लिएर आएको छु। यसै क्रममा आज मसँग हुनुहुन्छ भलिबल क्षेत्रका एकजना हस्ती, मणिमुकुन्द भलिबल क्लबका अध्यक्ष, जो एकजना भलिबललाई निकै नै माया गर्नुभएको छ, धेरै खेलाडीहरू प्रड्युस गर्नुभएको छ। सम्भवतः यस्तै हस्तीहरूकै कारणले नै गर्दाखेरिमा नै आज भलिबल क्षेत्रको यति विकास हुन पाएको छ। ढिला नगरिकन म आजको यस कार्यक्रमको अतिथिलाई स्वागत गर्न चाहन्छु। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद। म चाहिँ लोकेन्द्र भन्डारी, जन्मस्थान चाहिँ मेरो विशेष गरी बागलुङ जिल्ला, अहिलेको धोरपाटन नगरपालिका वडा नम्बर 6। अब कर्मथलो भन्यो भने अब सबै भन्यो भने अब चाहिँ अहिले चाहिँ रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा चाहिँ अहिले विगत 20 वर्षदेखि बसोबास गर्दै आइरहेको छु। म चाहिँ मणिमुकुन्द भलिबल क्लबको अध्यक्ष, साथै प्रदेश नम्बर 5 को टिम क्याप्टेन अहिलेको स्थितिमा।
भलिबल खेल जीवनको भलिबलमा कति जुन तपाईँको जीवन छ, कति वर्ष चाहिँ बिताउनु?
लगभग अहिले 23-24 वर्ष रनिङ छ। म चाहिँ यो भलिबल खेल क्षेत्रसँग सम्बन्धित भएर चाहिँ अहिलेसम्म यहाँ 24 वर्ष भयो यो खेल क्षेत्रमा लागेको। अलि ठुलो गेम चाहिँ लगभग ठुलो गेम भन्दा नि यो नेसनल गेम भनौँ न, यो 5औँ 6औँ 7औँ राष्ट्रिय गेम भनेपछि लगभग 12 वर्ष भयो ठुलो नेसनल गेममा लागेको।
उमेर चाहिँ कति भयो?
उमेर अब 2 वर्ष पुग्न लाग्यो।
2 वर्ष पुग्नु। यतिको उमेरसम्म आइपुग्दाखेरिमा, यतिका समय भलिबलमा बिताउँदै गर्दाखेरिमा कति फरक पाउनुहुन्छ? सुरुको तपाईँको एउटा जुन मेरो उमेर छ भनौँ न, 22-23 वर्षको उमेर अथवा 16-17 वर्षको उमेरबाट आज 40औँ वर्षसम्म आइपुग्दाखेरिमा भलिबलमा के कति फरकहरू पाउनुहुन्छ?
मैले त्यति फरक देख्दिनँ। फरक के मानेमा छ भनेदेखि पहिला अब हामी अलिकता दुर्गम क्षेत्र भनौँ, अलिकता यो भलिबल इक्विपमेन्टहरू नपाइने ठाउँमा बसोबास गर्दाखेरि जुन सामग्रीहरू उपलब्ध हुन्थेन, अहिले चाहिँ अलिकता सुगम क्षेत्र बजारी क्षेत्रमा आएको कारणले गर्दाखेरि अलिकति त्यही सामग्रीको मात्र फरक देख्छु, नत्र खेल विकासको हिसाबले भन्नुपर्दाखेरि जुन सम्बन्धित निकायले हेर्न पर्ने कामहरू छन् त्यो यथावत नै छ। हामी त 2058 57 58 59 60 सालतिर जस्तो गेम हुन्थ्यो अहिले पनि त्यही लेभलकै गेम हुन्छ, केही फरक देख्दैन मैले।
यो भलिबल क्लब, भलिबल खेलाडी र सङ्घ संस्थाहरू बिचको समन्वय अलिकति फितलो फितलो खालको देखिन्छ नि। तपाईँले पनि सङ्घसँगको सम्बन्धको कारणले अथवा सङ्घले त्यस्तो नगरेको हो कि होइन, काम गरेको हो कि होइन कि जस्तो त्यो हुन्छ नि, एउटा तपाईँले महसुस गरेका कुराहरू के कस्ता छन् दाइ?
यो समन्वय त छँदै छैन, छँदै छैन भन्छु मैले वास्तवमा। किनभनेदेखि भलिबल सङ्घ र यो जुन भलिबल क्लबहरू छन्, भलिबल क्लब भन्न अलि नसौला, किन आधिकारिक रूपमा चाहिँ भलिबल क्लब भनेर चाहिँ गठन भएको क्लबहरू छैनन् होला। सायद मलाई लाग्छ मणिमुकुन्द भलिबल क्लब एकमात्र क्लब होला जुन चाहिँ आधिकारिक रूपमा दर्ता भएर भलिबल क्लब भनेर दर्ता भएर चाहिँ अहिले अघि बढेको। अन्य जति पार्टिसिपेन्ट संस्थाहरू छन् जुन भलिबल क्लब भनेर चाहिँ नामले चाहिँ अहिले चलिरहेका छन्, लगभग मलाई लाग्छ आधिकारिक रूपमा चाहिँ कोही पनि छैनन् होला। अब यो समन्वयनको हिसाबले किन लाग्दैन भनेदेखि अब नेपाल भलिबल सङ्घमा जति पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले यथार्थ भन्नुपर्दाखेरि आफ्नो मातहतका र उपत्यकाभित्रका संस्थाहरूलाई मात्र समेट्छ। अनि सङ्घ भनेको एउटा भलिबल सङ्घ भनेको यो भलिबलको बाउ टाउको भन्नुपर्छ। टाउकोले सबै छोराछोरीलाई चाहिँ एकरूप रूपले हेर्नुपर्छ अनि मात्रै विकास हुने भलिबलको। उहाँहरूले चाहिँ यही बाहिर यो उपत्यकामा आएका खेलाडी अथवा अलिअलि चलेका खेलाडीहरूलाई मात्र चिन्नुहुन्छ, तर खेलाडी उत्पादनको लागि जुन जोड दिनुपर्ने हो त्यो छैन। उहाँ पुग्नुहुन्न, खेलाडी भएको ठाउँसम्म पुग्नुहुन्न, उहाँहरूको लागि चाहिँ ल्याइदिनुपर्छ खेलाडीहरू, अनि मात्रै उहाँहरू चल्नुहुन्छ। यदि खेलाडीहरू नै बाहिर निस्किँदैनन् भनेदेखि अब भलिबल सङ्घले गर्ने के त? त्यही भएर मलाई के लाग्छ भनेदेखि भलिबल सङ्घले पनि खेलाडीहरूलाई एउटा मौका दिने एउटा स्कोप खडा गरोस्, ठाउँ ठाउँमा पुगोस्, नेपाल अधिराज्यभरि पुगोस्, एउटा योजना एउटा कार्यक्रम लिएर एउटा भलिबल सम्बन्धी एउटा कार्यक्रम लिएर सम्पूर्ण जिल्लामा पुगोस्, अनि मात्रै सबै संस्थाहरूसँग चाहिँ समन्वय हुन्छ, अनि मात्रै भलिबल खेलको विकास हुनसक्छ, अनि मात्रै भलिबल खेलाडी उत्पादन हुन सक्छन् जस्तो लाग्छ मलाई।
भलिबल खेल क्षेत्रका महान हस्तीहरू सन्जु विक्रम शाही, राजु विक, खवास दाई लगायतको अन्तर्वार्ताहरू लिँदै गर्दाखेरिमा मोस्ट अफ the उहाँहरूको कुरा चाहिँ के छ भन्दा मणिमुकुन्दकै कारणले नै हामी यहाँसम्म छौँ भन्ने हो। मैले दाईको अन्तर्वार्ता कुन मानेमा पनि लिइरहेको छु भन्दा तपाईँ भलिबलको किङ भन्दा पनि किङ मेकर, एउटा खेलाडी भन्दा पनि अझ त्योभन्दा राम्रो भनेको खेलाडी प्रड्युस गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ। नयाँ खेलाडीहरू मणिमुकुन्दमा आउने सम्भावना के कस्तो छ?
यस्तो छ, अब किङ चाहिँ नभनौँ, किनभने म भलिबललाई माया गर्ने व्यक्ति हो। अब किङ भन्न चाहिँ मिल्दैन, धेरै छन् यस्तै धेरै व्यक्तिहरू छन्, धेरै संस्थाहरू छन् जो भलिबललाई माया गर्ने, खेलाडी चाहिँ प्रड्युस गर्ने, जस्तै उत्पादन गर्ने मामिलामा धेरै संस्थाहरू छन्। तर संस्थाहरू हुँदाहुँदै पनि के छ भनेदेखि निरन्तर छैनन्। मेन कुरो हामीले चाहिँ आफ्नो स्थापना कालदेखि नै खेलाडी उत्पादनमा जोड दिइरहेका छौँ। के हुँदो रहेछ भनेदेखि एउटा चाहिँ माथिल्लो लेभलमा चाहिँ माथिल्लो तहमा चाहिँ आफ्ना व्यक्तिहरू चाहिँ एउटा जिम्मेवारी पदमा रहेका व्यक्तिहरू भएनन् भनेदेखि चाहिँ खेलाडी उत्पादन गर्न गरे पनि गाह्रो हुँदो रहेछ कि। अब मैले त एकदम ढुक्कसँग भन्न सक्छु, अहिले जुन राजु विक नेपालको बिच भलिबल नेपाल टिमबाट अहिले साफ गेम चाहिँ बिच भलिबलको सदस्य हो भाइ, अब मेरै प्रडक्ट हो, हाम्रै प्रडक्ट हो, ढुक्कसँग भन्न सक्छौँ नि होइन। सन्जु विक्रम शाह अस्टाएको खेलाडी हामीले किन भनेदेखि खेलाडीलाई माया गर्ने व्यक्ति भएर उसलाई चाहिँ हामीले क्लबमा चाहिँ आबद्ध गरायौँ। प्रताप खवास दाजी, अब प्रताप खवास दाजीको बारेमा कुरा गर्दाखेरि अब भलिबलसँग र प्रताप खवास दाजुकै कुरा जोडिन्छ यसमा। नेपालबाट दक्षिण एसियाली गेम खेलिसकेको खेलाडीलाई अझसम्म मलाई लाग्छ उहाँले चाहिँ 30-32 वर्ष चाहिँ यो खेल जीवन बिताइसक्नुभयो होला। भलिबल सङ्घले एउटा सानो सम्मान पनि गरेको छैन आजसम्म। त्यो खेलाडी भन्दा नि सङ्घले बुझ्ने कुरो हो यो। अब यहाँ अब अर्को मामिलामा के छ भनेदेखि अब यस्तो यहाँ हाम्रो मेन गरी विभागीय टिमले टार्गेट गरिन्छ, विभागीय टिमलाई किन टार्गेट गरिन्छ त भन्ने कुरो हो कि उनीहरूको रोजगारी त्यही पाटोमा छ, उनीहरूको जागिर त्यही हो, तर सिभिलियन खेलाडीहरूको त्यो क्षेत्रमा पर्दैन। आफैले त्यो खेलसँगै आफ्नो जीविकोपार्जनको लागि काम पनि गर्नु पर्यो। अहिले हामीले निरन्तर रूपमा चाहिँ अब एकदम यथार्थ भन्नुपर्दा क्लबको आर्थिक अवस्था नहुँदा नहुँदै पनि हामीले विभिन्न संस्थाहरूमा अध्ययन गरिरहेका यो भलिबल खेलाडीहरू लगभग 30-40 जनाको हाराहारीमा छन् होला यो छात्रवृत्तिमा पढ्ने विद्यार्थीहरू। कमसेकम हामीले आर्थिक अवस्था नभए पनि एउटा माध्यमबाट चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको खेल जीवन सँगसँगै अध्ययन पनि सँगै जाओस् भन्ने हिसाबले चाहिँ त्यहाँ लागि परेका छौँ। तर सङ्घले एउटा त्यति पनि काम गर्न सक्दैन कि, सक्दैन भन्न नसक्ने होइन, त गर्ने कोसिस गरेको छैन अझसम्म। कमसेकम त्यति मात्रै गरिदिए भए खेलाडीहरू पनि एकदम खुलेर भलिबलमा पनि केही रहेछ है भन्ने हिसाबले चाहिँ भलिबललाई माया गर्छन्, भलिबलप्रति आकर्षित हुन्छन्, अनि बल्ल खेलाडीहरू उत्पादन हुने हो। त्यो चाहिँ गर्न सक्यो भने भलिबल सङ्घले जे होस् अब आउने 1 वर्ष 2 वर्ष फास्ट नभनौँ, एउटा पछिको सोचेर गर्ने सबै कुरो सुरु गर्दा बित्तिकै रिजल्ट खोज्यो भनेदेखि त्यो कामै छैन। पछिको सोचेर गऱ्यो भनेदेखि भलिबल सङ्घले चाहिँ जे होस् खेलाडीहरूलाई चाहिँ राख्न सक्छ नेपालमै। जो
भलिबलमा आउन चाहने नयाँ खेलाडीहरूलाई तपाईँको सन्देश राखिदिनु।
अब विशेष त म अब यही क्षेत्रमा लागेको कारणले गर्दाखेरि अब यही भलिबललाई माया गर्ने, अब यो बाहेक अरू केही गर्न पनि जान्दिनँ, अब गर्न पनि सकिँदैन, उमेर पनि गइसक्यो होइन। वास्तवमा भलिबललाई मनोरञ्जनको रूपमा मात्र नलिन आग्रह गर्छु खेलाडीहरूलाई। एउटा किन यस्तो छ, अब म्याक्सिमम् 90% अहिलेका युवाहरू भलिबल खेल्ने रमाइलोको लागि मात्रै खेल्ने गर्छन्। त्यो अब रमाइलो मात्र नलिउँ, यसलाई आफ्नो एम एउटा हबी बनाएर, यसलाई चाहिँ हबी बनाएर जाउँ अगाडि। बाटो हामीले खोज्ने हो होइन। अब भलिबल गेम खेलेर जीवन चल्दैन भन्न पनि यसैमा बाटो खोज्ने, यसैमा वे खोज्ने, यसमा चाहिँ गन्तव्य पुग्ने सोच हुनुपर्छ व्यक्तिको। गर्न सकिन्छ नेपालमा बसेर पनि अब भलिबल क्षेत्रमा लागेर केही गर्न सकिन्छ। भाइहरूलाई, अब नयाँ आउने खेलाडी भाइहरूलाई यो भन्न चाहन्छु कि भलिबललाई चाहिँ माया गरेर एउटा सिरियसनेसको रूपमा लिएर यो खेलको विकासको लागि अनि आफ्नो लाइफ ग्यारेन्टी भन्न चाहिँ म सक्दैन। जस पहिलाभन्दा अलिक केही रूपमा चाहिँ अलिकति व्यावसायिक हुँदै गइरहेको छ, तर यो के भनेदेखि एउटा लङ लास्टिङ हुने तरिकाले चाहिँ भाइहरूलाई यो खेलप्रति लागिदिन अनुरोध गर्छु।
नेपालको अहिले जल्दो बल्दो खेलाडीमध्ये सबैभन्दा मनपर्ने तपाईँको खेलाडी?
मलाई यथार्थै भन्नुपर्दा नेपालमा त्यस्तो एकदमै मलाई राम्रो लाग्ने, एकदमै विश्वास लाग्ने खेलाडी अझ पनि देखेको छैन मैले। किन यो विगत यो ब्याजभन्दा अगाडिको ब्याजमा थिए खेलाडी, धेरै राम्रो खेलाडीहरू थिए। अब अहिले यथार्थै भन्नुपर्दाखेरि विभागीय खेलाडी बाहेकका खेलाडीहरू छन्, धेरै छन्, सिभिलमा छन् खेलाडीहरू। विभागीय खेलाडीभन्दा सिभिलमा छन् राम्रा खेलाडीहरू। ती खेलाडीहरूलाई विभागीय टिमलाई जस्तै गरेर र चाहिँ उनीहरूको रोजगारी र उनीहरूलाई चाहिँ दैनिक रूपमा ट्रेनिङ गर्ने भए विभागीय खेलाडीभन्दा राम्रो हुने खेलाडीहरू छन्। तर यो भन्न भन्दै पनि अहिले चाहिँ एकदम नेपालको जुन अहिले राष्ट्रिय टिममा परेका खेलाडीहरूमध्ये मलाई मनपर्ने खेलाडी भनेको अहिले एकजना यथार्थै भन्नुपर्दा हाम्रो नेपाल आर्मी क्लबका हरि अधिकारी क्विक एकदम मनपर्ने खेलाडी है। साफ गेमको कुरा गरेको, अहिले चाहिँ साउथ एसियन गेममा चाहिँ पार्टिसिपेट गरेको कुरा। अन्य खेलाडीहरू चाहिँ मलाई त्यस्तो विश्वासिलो खेलाडीहरू लाग्दैन मलाई। जस नराम्रो होइनन्, राम्रो छन् सबै खेलाडी, तर एउटै लेभलको गेम नभएको खेलाडीहरू छन् कि हाम्रो अहिले। किन भनेदेखि अहिले खेलाडीमा मेन त अहमता बढी छ यथार्थै कुरा गर्दाखेरि। अब नहुने होइन, राम्रो नभएका खेलाडीहरू धेरै राम्रो छन् खेलाडीहरू, एउटा स्पिरिट लेभल एउटै छैन खेलाडीहरूको। अब हामी त अब धेरै भयो, अब नराम्रो भन्न मिल्दैन, धेरै छन् खेलाडीहरू, जे होस् राम्रो छन् खेलाडीहरू, तर टोटल्ली यसैलाई भनेर चाहिँ भन्न सक्ने स्थिति छैन अहिले खेलाडीहरूको।
हस्, कार्यक्रमको अन्त्यमा छौँ। मैले केही भन्न सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् राख्नु होला।
धेरै कुराहरू छन् राख्न चाहिँ होइन, धेरै मन पनि छ, टाइम छैन होइन एउटा हिसाबले। अब नेपाली भलिबल सङ्घले चाहिँ जुन कार्यक्रमहरू गर्छ, अव्यवस्थित कार्यक्रम गर्छ। म त सिधा प्रत्येक पटक आउँदाखेरि, प्रत्येक कार्यक्रममा आउँदाखेरि मैले प्रत्येक पटक घचघचाउँछु मैले पदाधिकारीहरूलाई, तपाईँहरूले कार्यक्रम मात्र राखेर हुँदैन, यसलाई चाहिँ व्यवस्थित बनाउनुहोस् भनेर भन्छु। अनि हामी एउटा सामान्य हिसाबले बाहिरबाट आउने खेलाडीहरू छौँ, टिमहरू छन्। एउटा भलिबल सङ्घले सबसे ठुलो कार्यक्रम भनेको अब वर्षमा एकपटक गर्छ एनबिए कप, यही एनबिए कप पनि व्यवस्थित गर्न सक्दैन। प्रत्येक पटक भन्दा भन्दै पनि प्रत्येक वर्ष त त्यही दोहोरिन्छ, त्यो नदोहोरियोस् अबदेखि। अनि जुन अहिले नेपालको प्रतिनिधित्व गरेर खेल्दै गरेका खेलाडीहरू छन्, यिनीहरूलाई चाहिँ यहीँ बस्ने वातावरण मिलाओस्। धेरै खेलाडीहरू चाहिँ, धेरै खेलाडी भन्दा नि लगभग 90% खेलाडीहरू राम्रा खेलाडीहरू नेपालमा अहिले पनि खेल्न, यो नेपालको टिमभन्दा राम्रा खेलाडीहरू विदेश छन्, पलायन भएका छन्। तिनीहरूलाई चाहिँ त्यस्तो वातावरण सिर्जना नहोस्, खेलाडीहरूलाई यहीँ राख्न सकुन्। नेपाली भलिबल सङ्घले चाहिँ एउटा योजना बनाएर आओस्। अनि प्रत्येक पटक चाहिँ यो जुन भलिबल सङ्घका पदाधिकारी जो हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोलाई छानुन्, आफ्नोलाई नभएर हाम्रोलाई राम्रोलाई चाहिँ सहयोग गरून् भन्ने चाहन्छु। अनि मेन कुरो अब यही एनबिए कपकै कुरा आउँदाखेरि नेपालमा एकजना पनि अफिसियलहरू राम्रो छैनन्। इन्टरनेसनल रेफ्री क्यान्डिडेट भन्दै चाहिँ धेरै छाती फुलाउने हुन्छन्, प्रत्येक पटक विवादित गर्छ। एउटा रेफ्रीले कार्यक्रम गेम राम्रो बनाउने हो, रेफ्रीले जो गेम बिथोलिदिन्छ। तपाईँले हेर्नुभएको छ होला अहिले त्यहाँ एनबिए कपको हालत अब भन्न पनि सरम लाग्ने स्थिति छ कि अहिले। त्यो नहोस्, लाइसेन्स मात्र बाँड्ने काम भयो, एउटा चाहिँ क्षमता भएको व्यक्तिलाई माथि आउन नदिएर आफ्ना मान्छेहरूलाई लाइसेन्स बाँड्दाखेरिको हालत स्थिति यस्तो हुन्छ भन्ने चाहिँ बुझ्नुपर्छ भलिबल सङ्घले पनि, रेफ्री कमिसनले पनि। त्यो चाहिँ सुधार आओस् भन्ने चाहन्छु।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
धन्यवाद।
आदरणीय दर्शकहरू, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो सँगै क्यामेरामा बिशाल मेचेसँगै म रिदेश सुनार पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।